आज चाहिँ म यहाँ पुरानो घरमा भएको सिडीहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ मेरो पहिलो एल्बम चाहिँ 2013मा निकालेको हो। 2013मा निकालेको हो। अनि यहाँ म्युजिक भिडियो भाग 1 चाहिँ देख्न सक्नुहुन्छ। यो 15मा चाहिँ एल्बम बनाएको म्युजिक भिडियोको चाहिँ भाग 1 बनाएको। अनि त्यसै गरी गीतकार सङ्गीता बायुङ राई दिदीको चाहिँ 2015तिरै उहाँले दिनुभएको थियो फुल जस्तै लाग्थ्यो माया। उहाँको आधुनिक गीतहरू चाहिँ यहाँनिर होइन, उहाँको पनि छ मसँग। यता पनि छ, अरू थुप्रै थियो तर अहिले कता कता भयो होइन। यो चाहिँ तुलसी मन्जरी श्री विजय अधिकारी र मनिषा राईले निकाल्नुभएको एल्बम होइन। हामीसँग भानु सुनुवारजीको पनि छ अर्को जन्म, जसमा चाहिँ मनोज साङसोनले सङ्गीत गर्नुभएको छ होइन। गाउने कलाकारहरू त थुप्रै छन्। यो फुल जस्तै लाग्थ्यो मायामा पनि चाहिँ शान्तिराम राईले गर्नुभएको छ सङ्गीत। त्यस पछाडि मसँग छ जोन राईको गिटारको आवाज। यो चाहिँ 2065-66 सालतिरको एल्बम होला। यो एउटा छ मसँग होइन। यो गिटारको आवाज भन्ने गीत चाहिँ त्यति बेला समयमा यो कान्तिपुर हटसट भन्ने चाहिँ एकदमै फेमस थियो। गिटारको आवाज चाहिँ कान्तिपुर हटसटमा पनि परेको थियो क्या यो एल्बमभित्र गीत होइन। यति छ, अरू चाहिँ थुप्रो थुप्रै थियो, अहिले चाहिँ यति छ है मसँग। यसको मतलब म चाहिँ यो जमानादेखिको गीतकार हुँ भनेर चाहिँ प्रमाणित गर्न खोजेको यो होइन। अझ अलिकति झन्डै झन्डै भ्याइएन भनौँ न, 2013मा डिजिटल भइसकेको थियो। अनि अडियोहरू सुन्ने त 2006-7देखि नै मोबाइलमै धेरै जसो सुन्न थालिसकेको थियो क्यारे। त्यो जमानाको मान्छे हो भनेर मैले चाहिँ देखाउन खोजेको हुँ।